प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि जय मसीह है। र फेरि आज म है यो नयाँ समयमा र एउटा नयाँ मेसेज लिकन आएको छु र आशा गर्दछु तपाईँहरू सबै जाति नै हुनुहुन्छ है र परमेश्वरमा आनन्दित हुनुहुन्छ भनेर म विश्वास गर्छु। अनि आज फेरि मैले यो जुन कुरा म तपाईँसँग सेयर गर्दैछु है, र यो कुरा भन्नमा है मबाट केही भुल भयो भने परमेश्वरले मलाई क्षमा गरेको होस्। र आज चाहिँ म तपाईँसँग के सेयर गर्छु भने व्यक्तिगत मेरो जीवनमा भएको यो कुराहरू एउटा गवाही जस्तै भनौँ र यो कुराबाट चाहिँ आज हामी सिक्नुपर्ने छ है कि टपिक चाहिँ के भनौँ भने नि कि यदि कुनै काम हामीले है अब हामी आफै त गर्छौँ नि त होइन, यदि हामी कुनै काम या परमेश्वरमा भरोसा राखेर है हामी गर्दछौँ वा हामी आफ्नो बलबुतेमा गर्दछौँ भने पनि यदि कुनै पनि काम होस् भएको छैन है, कुनै पनि काम होस् भएको छैन भन्यो भने तपाईँ नआत्तिनुहोस् वा हरेस नखानुहोस् कि होइन यो हुँदैन त्यो हुँदैन भने, किनभने परमेश्वरको समयमा र परमेश्वरको इच्छा अनुसार भएको त्यो काम चाहिँ सबैभन्दा राम्रो हो सर्वप्रथम चाहिँ है। अनि भन्छ नि कि जे पनि हुन्छ असलको लागि नै हुन्छ भन्छ नि, प्रभुमा असल नै हुन्छ जे कुरा पनि है। अनि आज हामी चाहिँ कुनै जे पनि कुरा होस् होइन, त्यो कुरामा जस्तो उदाहरण भनौँ एउटा, जस्तो उदाहरण मलाई लिनुहोस्, मसँग बितेको घटनाहरू जुन म तपाईँसँग सेयर गर्नु गइरहेको छु। र जस्तो मेरो बितेको घटना जुन थियो है, मेरो कामको लागि थियो होइन। अन्त त्यो कामको लागि चाहिँ मैले धेरै प्रयास गरेको थिएँ। स्पेसली चाहिँ मलाई छुट्टी चाहिएको थियो सन्डेको दिन होइन, अनि चर्चहरू जाने मलाई त्यो छुट्टी चाहिएको थियो। र अहिले प्राइभेट जबमा सन्डे छुट्टी पाउनु धेरै साह्रो पर्छ। अनि फेरि मैले चाहिँ एक जग्गा एउटा कम्पनीमा चाहिँ होइन, त्यहाँ चाहिँ हुन्छ भने त्यहाँ जब भन्थ्यो गयो अन्त होइन। अनि त्यहाँ जाँदा चाहिँ पहिला चाहिँ 12,000 जस्तो बुझाउनु पर्ने थियो अब किनभने त्यहाँ एउटा जब थियो अनि फर्स्ट स्टार्टिङ चाहिँ त्यो 12,000 चाहिँ किनभने अब त्यो भित्रको जति कुराहरू पनि छ ड्रेसदेखिको लिएर है, अनि त्यहाँ जति कुराहरू पनि छ सबै अब त्यो उनीहरूले मिलाएर दिन्थ्यो, इन्क्लुड गरिकन दिन्थ्यो वा है हामीलाई त्यस्तो सिस्टम केही थियो। तर मैले त्यो चाहिँ त्यति राम्ररी मलाई थाहा भएन। र पनि अब मलाई चाहिँ के भने मैले सन्डे हेरेँ, सन्डे चाहिँ छुट्टी पाउँछु भनेर चाहिँ मैले चाहिँ म चर्च जान पाउँछु भनेर चाहिँ मैले चाहिँ त्यो काम चाहिँ म गर्छु गर्छु भनेर चाहिँ मैले सोचेँ होइन। अनि त्यो गर्दा पनि अब मैले त राम्रो सोचेको कि म सन्डे चर्च जान्छु भनेर होइन। अन्त फेरि के भयो भने जुन पैसा मैले ब्याङ्कमा राखेको थिएँ होइन, अनि त्यो पैसा मैले जुन जम्मा गरेर ब्याङ्कमा राखेको थिएँ, मलाई 12,000 रुपियाँ चाहिएको थियो। अन्त ब्याङ्कबाट चाहिँ के गर्दा चाहिँ मैले निकाल्दा जाँदा चाहिँ मेरो एटिएम कार्ड चाहिँ एक्चुअली ब्लक भएको थियो। केही एउटा छ त्यो रिजन, अब त्यो रिजन भनौँ भने धेरै ठुलो हुन्छ है यो म्यासेज चाहिँ। अनि त्यो ब्लक भएको थियो केही कारणले गर्दाखेरि, अनि त्यहाँबाट त्यो पनि निस्किएन। एक त परमेश्वरले भन्नुभएको थियो होला है त्यति बेला है, भन्नुभएको थियो होला नि थियो कि नगर यो काम, तँलाई यो कामले हानि हुन्छ भनेर भन्थ्यो। र मैले सुनिनँ होइन, र म आफ्नै धुनमा गएँ। त्यहाँबाट मैले आफ्नो बलबुतीमा, मानिस हो नि त हामी, मान्छे होइन, मान्छेले गर्दा मान्छेले नि मेरो एउटा दाजु थियो, त्यो दाजुबाट त्यो ब्रान्चको म्यानेजर थियो, म्यानेजरलाई कन्ट्याक्ट गरेर त्यहाँबाट गयो होइन। त्यहाँबाट जाँदाखेरि चाहिँ अनि उसले भन्यो म भनिदिन्छु तिमी जाऊ त्यहाँ होइन, पहिला जाऊ भन्यो। मैले कल गर्ने बेलामा चाहिँ जब मेरो फोन निकालेँ, फोनमा गर्दा चाहिँ त्यति बेला चाहिँ भोडाफोनको नेटवर्क पुरै बन्द सबैको फोनमा। अब त्यसलाई म के भन्नु, एउटा इत्तेफाक भन्नु कि परमेश्वरले त्यसरी बोल्नुभयो। अब मैले फोन त गर्नु पऱ्यो नि त त्यो म्यानेजरलाई। जब म ब्याङ्कमा पुगेर फोन हेर्दाखेरि नेटवर्क छैन, मेरो मात्रै होइन, भोडाफोन जति युजर्स थियो त्यहाँ, जति है भोडाफोन चलाउनेहरू सबैकोमा नेटवर्क गइसकेको थियो होइन। त्यहाँ पनि एउटा भएको थियो। र पनि मैले खोजखाज पारेको भने मान्छे हो नि त, खोजखाज पारेर गएर पनि मैले अरूको फोनबाट, अरूले त्यो जुन मान्छेलाई मैले मागेको थिएँ नि फोन, त्यसले पनि मलाई फोन दिन खोजेको थिएन। अनि र मैले रिक्वेस्ट गरेर भयो भने है, मैले रिक्वेस्ट हात जोडेर भए मैले उसलाई फोन मागेँ। अनि फोन मागेर मैले कल गरेँ त्यो दालाई होइन, त्यो दालाई कल गरेँ। अनि कल गरेर भन्यो भाइ यस्तो यस्तो नाम भन, त्यहाँ म्यानेजर हो भनेर भन्यो। अनि म गएँ है, म गएर चाहिँ नाम चाहिँ मैले फेरि उल्टा सुनेछु। यानि परमेश्वरले यहाँसम्म मलाई एउटा भन्नुभएको थियो कि नगर भनेर, अब यसलाई इत्तेफाक भन्नु म। अनि मैले त्यो म्यानेजरलाई नाम उल्टा भने उहाँले भन्यो कि यहाँ त कोही त्यस्तो म्यानेजर छैन। फेरि फोन लगाएर भन्यो कि यो नाम हो भन। ए भनेर चाहिँ मैले फेरि त्यो नाम भनेँ। त्यहाँबाट भयो त्यो कुराहरू जोर जबरजस्ती गरेर मैले त्यो पैसाहरू निकालेँ होइन। अनि त्यो पैसाहरू निकालेर मैले लगेर त्यहाँ बुझाएँ अनि ड्युटीहरू गर्दै थिएँ, तर बिचमा चाहिँ थाहा पाएँ कि फ्रड कम्पनी रहेछ भनेर। मेरो 12,000 गयो है। अन्त त्यही भनेको जुन कुरा चाहिँ हामी अब मैले त राम्रैको लागि गरेको थिएँ नि त, मैले त कुनै नराम्रोको लागि सोचेको थिइनँ। मैले चाहिँ खासै चाहिँ राम्रै सोचेको थिएँ कि म सन्डे चाहिँ सेवा सङ्गति हिँड्न पाउँछु र म प्रभुमा अगाडि बढ्नु पाउँछु, अगाडि बढ्नु सक्छु भनेर। तर मेरो सोचाइ गलत रहेछ। त्यही भएर अनि जुन कुरा पनि तपाईँ वा मसँग हुँदैछ नि, पर्खिनुहोस्। यदि कुनै कुराले केही बाधा आएको जस्तो लाग्छ हामीलाई, तर होइन। र हामीले बाइबलमा पढ्यो भने स्यामसनको हामीले कुराहरू हामी पढिरहेको छौँ है। अनि त्यही भएर अहिले हामीमा भएको छैन कुनै कुरा, तपाईँको अब जबदेखिको लिएर होइन, जबदेखिको लिएर हरेक कुराहरू पनि, हरेक कुरा यदि तपाईँमा भएको छैन वा कुनै कुराले गर्दा तपाईँ अड्किनु हुँदैछ, जहीँ पनि ट्राफिकदेखिको लिएर तपाईँ हिँड्नुमा डुल्नुमा, तपाईँ खानुदेखिको लिएर हरेक कुरामा पनि यदि केही कुरा हुँदैछ भने तपाईँ मनमा आफू आफूलाई शङ्कामा नराख्नुहोस्, आफू आफूलाई नदोस्याउनुहोस् र सोच्नुहोस् कि जे पनि हुन्छ परमेश्वरमा असल नै हुन्छ भनेर। अनि अहिले मैले सिकेको छु र अहिले चाहिँ म कस्तो प्रकारले हिँड्छु भने नि कि कुनै कुरा पनि भएन वा कुनै कुरा पनि हुन आएको छैन। जस्तो अहिले है, अहिलेसम्म अब मेरो परिवार ठिकसँगले मिलेको छैन होइन, र पनि मैले कसैलाई दोस्याएको पनि छैन र आफू आफूलाई मैले केही मनमा दोस्याएर म बसेको पनि छुइनँ र मैले सोची चाहिँ राखेको छु कि जे पनि हुन्छ परमेश्वरमा असल नै हुन्छ। किनभने मैले जुटाएको समय, मैले यो शरीरले जुटाएको समय चाहिँ क्षणभरको लागि हो र त्यो चाहिँ कहिले पनि लाभदायक हुँदैन। तर परमेश्वरले जुटाएको समय र परमेश्वरले जुटाएको इच्छा अनुसार चाहिँ त्यो चाहिँ सदा सर्वदा रहन्छ भनेर चाहिँ आशा राखेर चाहिँ बस्छु। त्यही भएर अहिले हामी मानिसले गर्दा तपाईँले आफ्नो वा मैले आफ्नो शरीरले गरेको वा प्रयत्न गर्नु खोज्ने कामहरू जब हुँदैन, हामी त्यति बेला चाहिँ आफूलाई चाहिँ दोस्याउनु हुँदैन वा अरूलाई दोस्याउनु हुँदैन। तर हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ कि ठिकै छ नि त, यो सोच्नुहोस् कि ठिकै छ, अब त्यो काम भएन ठिकै छ, मैले सोचेको समय र इच्छामा यो काम भएन, ठिकै छ नि त परमेश्वर, तपाईँको इच्छा र तपाईँको समय मलाई दिनुहोस् र त्यति नै मेरो लागि चाहिँ लाभदायक हुन्छ भनेर आज हामीले यो सोचेर चाहिँ हिँड्नुपर्छ। र यो सानो म्यासेज सेयर गर्नुमा तपाईँ र मलाई धेरै आशिष पायो भने फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।